हर्क साम्पाङ त हामीसँग चप्पल पनि खाँदैन बिचरा,
चप्पल लाएर, हाफ प्यान्ट लाएर
चप्पल पड्काएर हाफ प्यान्ट लगाएर
हाफ प्यान्ट खाली खुट्टाले हिँड्नुहुन्छ। उता कोकामा जानुहोस् न, खाली खुट्टाले हिँडेर काम गर्, हेरेर देखेर आँखाले नि त।
हर्क साम्पाङ र बालेन शाहको कम्बिनेसन कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ मलाई त, आउनुपर्छ, पर्यो पर्यो, उहाँहरू मिल्नुपर्छ, हामीले पनि पुस गर्नुपर्छ।
दुईजना मिलेर देश बनाउनु पर्यो भन्छन् जनताहरूले।
हर्क साम्पाङ राईज्यू अहिले एक्लै हुनुहुन्छ, साथमा हामी छौँ।
प्रधानमन्त्रीज्यूले अहिलेको
होइन, देशको प्रधानमन्त्री भनेको यो पार्टीको भयो कि त्यो यो देशको हुनुपर्छ कि?
जुन बोल्नुहुन्छ नि त्यसमा एक इन्च पनि उहाँ दायाँ गर्नुहुन्न, एकदम राम्रो छ। किन यसो पोजिटिभ कुरा के छ भन्दाखेरि उहाँले यो त ढुङ्गा सुङ्गा हान्नु सिकाएको होइन नि त, एउटा गाग्री लिएर टक्क बसिदिने हो नि त होइन। किनभने पानी दिनु पऱ्यो नि धरानलाई। मैले सुनेको चाहिँ 20 लाख जम्मा आएको छ अरे, 20 लाखले त त्यो एउटा पनि खनिँदैन नि सर।
होइन, मेयर साहबले मात्रै त्यहाँको धरानको जनता मेयर साहबको मात्रै त होइन नि, प्रधानमन्त्रीज्यू पनि होला, मन्त्रीज्यू पनि होला। किन उहाँहरूलाई अब होइन खबरदारी गर्न गाग्री लिएर आउनुपर्ने मेयर साहबले मन्त्रीज्यूहरू किन टेर्दैनन् धरानका जनताहरूलाई? के हो खासमा कुरो?
यो चाहिँ उहाँको काम देखेर उहाँ सबै तर्सिनु भएको छ, त्यसले गर्दा उहाँलाई विफल गराउनुको लागि सबै लाग्नु भएको छ। यो एकदम गलत कुरो हो। यस्तो विषयमा त सम्पूर्ण माननीयज्यूले सहयोग गर्नुपर्ने हो, किनभने तपाईँको कुनै पनि मन्त्रालयको मन्त्री भनेको त व्यक्ति पार्टीको हुँदैन नि त, सबै जनताको हो। त्यसमा चाहिँ उहाँहरूले गरेको कामप्रति म पनि घोर विरोध गर्दछु। र हर्क साम्पाङजीले अहिले जुन चाहिँ खाली लिएर आउनुभएको छ त्यसमा चाहिँ हामी सबैले समर्थन गर्नुपर्छ, किनकि धरानलाई पानी खुवाउनु उहाँहरूको पनि जिम्मा हो।
अब फेरि धरानमा पानी खुवाइदियो भने हर्क साम्पाङको जय जयकार हुन्छ भनेर मन्त्रीज्यूहरूले नखुवाउला फेरि।
त्यसो भनेर हुन्छ त? चितवनमा पानी खुवाउँदा चाहिँ के त उको मात्र बुझेकार हुन्छ त? त्यो सोध्नु भएन नि त।
होइन, 84मा गाह्रो पर्ला नि त उहाँहरूलाई, मन्त्रीज्यूहरूलाई।
यो चुनाव भन्ने कुरो सर, केही सर चुनाव भन्ने कुरो नि केही समयको लागि मात्र हो क्या।
प्रश्न पनि अनेक खालको गर्नुहुन्छ क्या तपाईँहरू।
सुन्नुहोस् है, चुनाव भनेको नि 2 महिनाको लागि मात्रै हेर्ने हो क्या हामीले। 2 महिनामा त तपाईँ हामी बाउ छोरा पनि कोही कङ्ग्रेस होला, कोही माओवादी होला, कोही के होला होइन, बाधिन्छ नि त। त त्यो क्षणिक समयलाई मात्र हो, त्यो सिद्धियो, सबै हामी एक नेपाली हो, कुरा सिद्धियो, तिर जानुपर्छ।
अब भनेपछि खाली गाग्री लिएर आउनुहुन्छ मेयर साहब, भरेको गाग्री लिएर जानुहुन्छ नि त काठमाडौँ आएर।
त्यसो उहाँले
तपाईँहरू त्यही भएर साथ दिनको लागि आज आउनु भएको छ एयरपोर्टमा।
होइन, त्यो पानीको विषयमा त साथ नदिने को छ संसारमा, लु भन्नुहोस् त।
हो,
पानी भनेको सबैभन्दा प्रमुख कुरो हो कि होइन?
तपाईँलाई म प्रश्न होइन, तपाईँलाई म प्रश्न गर्छु कि,
तर पानीमा राजनीति भयो नि त यो देशमा। मेलम्ची 25 वर्ष लाग्यो, धरानमा कसैले नगरेको काम हर्क साम्पाङज्यूले गर्नुभयो, अझै पनि पुगेन है, मलाई सहयोग चाहियो भनेर आइराख्नु भएको छ।
तपाईँलाई म एउटा प्रश्न गर्छु कि तपाईँले गर्नुभयो, तपाईँ पत्रकार हो, ठिक छ होइन?
हो
होइन, तपाईँलाई नै म एउटा प्रश्न गर्छु कि धरानमा विकास हुँदाखेरि होइन, धरानमा पानी काकाकुल धरानलाई पानी खुवाउँदाखेरि खुवाउनुको लागि बजेट छुट्याउने यहाँ मन्त्रालयमा हुनुहुन्छ मन्त्रीहरू होइन? होइन, तपाईँले आफै भन्नुहोस् कि धरानमा पानी खाएको राम्रो कि पानीको प्रोजेक्ट दिएको राम्रो कि नदिएको राम्रो?
राम्रो नि, धेरै राम्रो। सबै ठाउँका जनताहरूले पानीको पहुँच पुग्नुपर्छ, विकासको पहुँच पुग्नुपर्छ।
अनि प्रधानमन्त्री पार्टीको हो कि देशको हो?
हो,
प्रधानमन्त्री पार्टीको हो कि देशको हो? त त्यो तपाईँले प्रश्न खोज्नुहोस्, उत्तर खोज्नुहोस्।
तपाईँहरूले कसरी हेर्नु भएको छ अहिलेको प्रधानमन्त्रीज्यूको कामलाई, ठ्याक्कै भन्नुहोस् न अहिले।
त्यो कसरी राम्रो गरेको भएदेखि हामी किन यहाँ आउनु?
हो,
राम्रो गरेको भएदेखि हामी किन यहाँ आउनु, किन मन्त्रालय पस्नु?
हर्क साम्पाङज्यूले जति पनि काम गर्न सक्नु भएको छैन भनेपछि प्रधानमन्त्रीज्यूले अहिलेको
हामी जहिले जे जे होइन, देशको प्रधानमन्त्री भनेको पार्टीको भयो कि त्यो यो देशको हुनुपर्छ कि? मन्त्री भनेको पार्टीको हुनु हुँदैन, देशको हुनुपर्छ। हर्क साम्पाङ धरानको मात्र मेयर हो, धरानको मात्र मेयर त क्राइटेरिया तोकिएको छ, तर विकास गर्नु त धरानमा पऱ्यो नि त, पऱ्यो पऱ्यो होइन?
एकदम।
त्यो हो।
अर्को बालेन शाह र हर्क साम्पाङको जम्का भेट निकै खुब चर्चा हुन्छ, जनताहरूले मन पराउनुहुन्छ, तपाईँहरूले मन पराउनुहुन्छ।
होइन, तपाईँहरूलाई किन धन्यवाद दिन चाहन्छु भने नि, यदि तपाईँहरू जस्तो मिडिया नभएको भए नि हर्क साम्पाङ मात्र होइन के भएर उहाँ सिधिसक्थ्यो।
हो,
यथार्थ कुरो यो चाहिँ हर्क साम्पाङलाई बचाउने चाहिँ मेन को भन्दा पत्रकारज्यूहरू है, यसमा चाहिँ तपाईँको ठुलो रोल छ।
हो, एकदम सही कुरो। होइन, तपाईँहरू यति धेरै विश्वास किन हर्क साम्पाङलाई गर्नुहुन्छ? कतिपयले अझै पनि विश्वास गर्दैन नि।
काम देखेर, काम देखेर,
यता यता यता
ठ्याक्कै भन्नु त, काम देखेर दिदी।
काम देखेर, काम हेर्नु पर्यो नि त। हामी त दुई तिनचोटि गइसक्यौँ, काम हेरेर दिने नि त। अब नेताहरू यहाँ जनताको पैसा खाएर उनीहरूलाई अगाडि पछाडि लाएर किन हिँड्नु परेको गाडीमा?
हो,
हर्क साम्पाङ त हामीसँग चप्पल पनि
चप्पल लाएर, हाफ प्यान्ट लाएर
चप्पल पड्काएर हाफ प्यान्ट लगाएर।
खाँदैन बिचरा, हाफ प्यान्ट खाली खुट्टाले हिँड्नुहुन्छ। उता कोकामा जानुहोस् न, खाली खुट्टाले हिँडेर काम हेरेर देखेर आँखाले नि त विश्वास भनेको
कतिपयले अझै देख्दैन, खोइ आँखाले चस्मा लगाएर पनि देख्दैन।
देख्छ, तर स्टिल
के भएको होला दिदी
बाहिर नभनेको मनमा चाहिँ छ
नभनेको मात्र
नभएको
उहाँहरूको।
मनमा छ। अब सबै आउँदै हुनुहुन्छ नि त, सबै जनता ऊ यहाँहरू हजुरहरू नै आउनु भएको छ।
है? होइन, अब धरानको मेयर मात्र होइन, यस्ता मान्छेहरू त देश हाँक्न पर्छ।
हजुर
बालेन हर्क गोपी भन्छन् जनताहरूले।
हो, हुनुपर्छ। त्यही भएर त हामी यहाँ आएको, तपाईँहरू आउनु भएको के को लागि आउनु भएको त? त्यसैको लागि होइन त?
कस्तो देख्नुहुन्छ अहिले एयरपोर्टमा छौँ, देशको अवस्था कस्तो देख्नुहुन्छ दिदी तपाईँले? युवाहरू रित्यो भन्छन्, युवाहरू छैन भन्छ यो देशमा।
अब हजुर हो नि, मै त 25 वर्ष बाहिर बसेर आएको मान्छे अनि हो त।
अब जानुहुन्छ कि हुन्न बाहिर?
अब यताउता त किन फ्यामिली फ्र्याक्सन भएको छ, अब नेपाल बनाउन आउनुपर्छ नि हामी सबै।
म
अब नेपाल बनाउनु पर्छ
हजुर।
तपाईँलाई सब उत्तर दिन्छु मजाको ल।
ल, मजाको।
म पनि एयरपोर्टतिर धेरैचोटि आएको छु, अनि यसो आएर मैले हेरेँ होइन, राष्ट्रपति प्रधानमन्त्री जिउँदाखेरि त म पत्रकारै देख्दिनँ त खासै होइन, तर उहाँ पर तपाईँको लाइभ खिचेर देखाउनु होइन, 150 वटा भन्दा बढी क्यामेरा छ कि छैन?
हो, आमा हेर्नुहोस् छ
अनि यहाँबाट तपाईँहरू स्वतः रूपमा तपाईँहरू विचार गर्नुहोस् है, तिमीहरू थाहा हुन्छ नि, मूल्याङ्कन गरिन्छ नि त। उहाँलाई बाहिर नम्बर पर भन्ला, पार्टीगत रूपमा भन्ला, तर नेपाली जनताको मनमा चाहिँ त्यस्तो मान्छे चाहिन्छ भन्ने सबैलाई थाहा छ क्या।
भनेपछि मेयर साहबको क्रेज निकै बढेको छ, प्रधानमन्त्रीको क्रेज भन्दा बढी छ।
होइन, कम्पेरिटिभ नगरौँ, तुलना गर्छु नगरौँ होइन, तर अनि
बढ्नु पर्यो, बढ्नु पर्यो, त्यो तुलना गर्नु न, बढ्नुपर्छ, राम्रो कुरा बढ्नुपर्छ, बढ्नुपर्छ। पर्छ पर्दैन तपाईँ भन्नुहोस्।
पढ्यो नि, देश बनाउनु पर्यो, राम्रो राम्रो मान्छे आउनु पर्यो।
पर्छ पर्छ, हो आउनुपर्छ।
तपाईँले बिहान कति बजी आउनु भएको यहाँ?
हामीले 2 घन्टा भइसक्यो मेयर साहबलाई कुरेको।
त्यही त अनि विचार गर्नुहोस् त नि, पत्रकार सबै 2 घन्टा यहाँ बसेर वेट गरिरहेछन् भनेपछि
हो हो,
ऊ के को 2 घन्टा अघिदेखि आएर उता अरू पनि बसिराख्नु भएको छ, सरी है।
कुरा बुझ्नुहोस् त।
होइन अहिले अब हामी काठमाडौँ भनेपछि हामी होइन मेयर बालेन शाहको सहर पनि भन्छ कतिपयले, बालेन शाह र हर्क साम्पाङको जोडी निकै जमेको छ नि भन्छ।
हजुर हजुर, हो हो हो, राम्रो जति सबैको हो।
तपाईँहरू काठमाडौँमै बस्नुहुन्छ, कस्तो छ मेयर साहबको जुन दुईवटा मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ र बालेन शाहको कम्बिनेसन कस्तो लाग्छ?
हजुर एकदमै राम्रो लाग्छ मलाई त, आउनुपर्छ, पर्यो पर्यो, उहाँहरू मिल्नुपर्छ, हामीले पनि पुस गर्नुपर्छ, गर्नु परेन?
दुईजना मिलेर देश बनाउनु पर्यो भन्छन् जनताहरूले। पर्यो।
पर्यो पर्यो, एकदम पर्यो।
आज धेरै लामा गुरुहरू पनि देखियो, धेरैजना उपस्थित हुनुभएको छ, के हो खास
हजुर गुरु आउँदै हुनुहुँदो रहेछ।
ए गुरुहरू पनि
उहाँहरूको यो चाहिँ
हजुर हजुर, यता यता,
आउनुहोस् यहाँ
बौद्धिस्टहरूको महान पूजा अरे।
हजुर हर्क साम्पाङलाई नै लिन आउनु भएको जस्तो छ,
गुरु।
छ है गुरुहरू पनि?
गुरुहरूलाई नै हुनुहुन्छ त। हो त नि दाजु, भित्र हेर्नुहोस् त।
म एउटा कुरा भन्न चाहेँ क्या, बालेन शाह र हर्क साम्पाङको बारेमा चाहिँ।
हजुर
हर्क साम्पाङले चाहिँ उहाँले के चाहिँ गर्नुहुन्छ भन्दा जनतालाई पनि आफू साथमा लिएर गर्नुहुन्छ, तर बालेन शाहजीको चाहिँ अलिकति त्यसमा ल्याकिङ भएको छ, त्यसलाई हुन्छ।
कमी कमजोरी सबैमा हुन्छ,
तर
हुन्छ।
मेयर साहबले नै सुधार्दै आउनु पर्यो होइन?
सुन्नुहोस् न, तर त्यसमा चाहिँ बालेन शाहले पनि सबै यो नगर, यो हाम्रो काठमाडौँ महानगरभित्रको जनतालाई साथमा लिनुभयो भने चाहिँ उहाँ धेरै नै माथि जानुहुन्छ भन्ने मेरो एउटा आफ्नो व्यक्तिगत चाहिँ हो कि।
हो
अलिक जनतालाई चाहिँ लिनै पर्छ क्या, जनता बिना के काम यार होइन।
हो एकदम।
त्यसैले जनतालाई साथमा लिनुभयो भने चाहिँ उहाँलाई चाहिँ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ के। उहाँले चाहिँ अर्डर दिनुहुन्छ, अरूले फलोअप गर्छ, त्यो नगरेर आफू जनतासँग घुलमिल गर्ने के को डर त जनतासँग जानुको लागि उहाँलाई होइन। उहाँलाई
होइन तपाईँहरू यति मजाले तारिफ गरिराख्नु भएको छ हर्क साम्पाङ, भन्नुहोस् ट्याक्कै।
म एउटा कुरा भनौँ, बालेनजी चाहिँ अलिकति सेफ बसेको होला, तर हर्क जस्तै आउनुभयो भने हामी छँदैछौँ नि त, काठमाडौँवासी छैनौँ त।
त्यही त
हुनुहुन्छ तपाईँहरू पनि साथमा हुनुहुन्छ मेयर साहबहरूको?
म यति भेट्नु मन लागेको छ बालेनलाई, भेट्नै पाएको छैन, यहाँ 3 महिना भइसक्यो नेपाल आएको।
ओहो,
हो,
हर्कलाई 2 चोटि भेटिसक्यो, आजसँग 3 चोटि भेट्छु।
भनेपछि जनताहरूसँग सहज।
भेट्नु पर्यो, हेमखेम गर्नु पर्यो। बालेनजी कता हुनुहुन्छ?
ओहो, भनेपछि जनताहरूसँग नै यसो भेटघाट गर्न समय मिलाउनु पर्यो मेयर साहबले नि।
एकदमै भेट्नु मन, हजुर गर्नुपर्छ। हुन त उहाँ अलिकति सेक्योर सेफ
जनतासँग
हर्क साम्पाङ राईज्यू अहिले एक्लै हुनुहुन्छ, साथमा हामी छौँ।
कहाँ एक्लै छ, जनताहरू हुनुहुन्छ त, 3 करोड जनताहरू हुनुहुन्छ भन्छन् सबैले।
हर्क हामी छौँ, त्यही त हामी छौँ होइन। जस्तै पर्दाखेरि त उहाँ एक्लै जस्तो हो नि छन्
उहाँ चाहिँ गायिकै फेरि
ओ
होइन। त्यस कारणले हर्क साम्पाङ राईज्यू जस्तै नेपाल आमाले चाहिँ 1000 हर्क साम्पाङ राईज्यू जन्माइदियो भने नेपालमा केही हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ त गायिका पनि हुनुहुन्छ अरे, एक टुक्का
म गायिका होइन,
लेखक पनि हो, राइटर पनि हो।
लेखक पनि हुनुहुन्छ अरे, हर्क साम्पाङजीलाई सम्झेर दुई टुक्का त दिनै पर्छ है तपाईँले यत्रो मिडियाको सामना।
म गायिका होइन सर, नै म गायिका होइन,
देऊ न दुई टुक्रा त के भयो त?
दर्शकहरूलाई यसो मनोरञ्जन गराउनु पर्यो नि।
नै होइन होइन, म गायिका होइन।
धरान जानु भएको छ हजुर?
धरान मेरो सहर नै धरान हो।
धरानै हो।
हजुर,
कतिको परिवर्तन आएको छ धरान अहिले मेयर साहबको यो जुन अहिले होइन स्वतन्त्रको लहर चलेपछि मेयर साहबले जुन तरिकाले काम गरिरहेको छ अहिले देशमा मात्र नभएर विश्व चर्चित भएको छ धरान अहिले।
जति पनि हर्क साम्पाङ राईज्यूले गर्नुभएको सत्कर्मप्रति सधैँ उहाँलाई सम्मान नै गर्छु म।
कतिपयले सम्मान गर्दैन फेरि हर्क साम्पाङलाई।
होइन, राम्रो काम गर्नेलाई आलोचना त आइहाल्छ नि होइन, लखेट्ने मान्छे त भइहाल्छ नि राम्रो काम गर्नेलाई।
तपाईँ नि जानुहुन्छ आज मन्त्रालयतिर गाग्री बोक्दै हर्क साम्पाङज्यूसँग मेयर साहबसँग
म जाँदिनँ, तर उहाँको स्वागतको लागि मात्रै म यहाँ समावेश भएको।
है?
हजुर
उहाँ
अब देश बनाउने हर्क बालेन गोपी हमाल जस्तो मान्छेले हो,
हो हो, एकदमै हो
हजुर,
च्याट्टै हो
सर उहाँले एक्लै बोकेको काफी छ क्या सर।
पक्कै पनि।
है?
उहाँले त्यो जुन काम गर्नुभएछ त्यसलाई कन्टिन्यू दिनुभयो भनेदेखि जनताको लागि धेरै राम्रो हुन्छ।
त्यति नै
तर उहाँ जस्तो मान्छे चाहिँ माथिल्लो लेभलमै पुग्नुपर्छ क्या, निर्णायक भूमिकामै उहाँ पुग्नुपर्छ, मेन ठाउँमा पुग्नुपर्छ।
मेन ठाउँमा पुग्नु पर्यो,
प्रधानमन्त्री राष्ट्रपति जस्तो ठाउँमा पुग्नु पर्यो।
अब दुईटामा एउटा भयो भने चाहिँ होइन, उहाँको अडन र जबर जुन जिद्दी छ नि त्यसले बेस्ट काम गर्छ क्या। किनभने उहाँ आफ्नो जुन बोल्नुहुन्छ नि त्यसमा एक इन्च पनि उहाँ दायाँ गर्नुहुन्न क्या, जोसुकै आओस्, बाहुनै आओस्, आमाले नआओस् होइन, काले आओस्, उहाँ एक दायाँ गर्नुहुन्न भने प्रश्न देख्यो नि त।
देश बन्छ। बोलेको
त्यसैले हामी उहाँको साथमा छौँ क्या, कारण चाहिँ त्यो हो।
नडराए हुन्छ गोपी होइन हर्क साम्पाङज्यू?
किन डराउनु, किन डराउनु?
होइन, सबै डराउने भनेको नि भ्रष्टाचार गर्ने, गल्ती गर्ने, फटा काम गर्ने चाहिँ कामेर बस्छ है।
डराउने त कार्ड लिएर हिँड्छ, ऊ अगाडि र पछाडि लाइनै,
उहाँ केहीसँग डराउनुहुन्न, एक्लै हिँड्नुहुन्छ, उहाँलाई मर्नु पनि डर छैन, किनभने उहाँ इमान्दार हुनुहुन्छ नि त, कारण त्यो हो।
किन डराउनु?
तपाईँहरू पनि ज्यान दिनको लागि तयार होला नि त देशको लागि, हर्क साम्पाङको लागि, देशभक्ति युवाको लागि।
परिगयो परिगयो।
त्यसैको लागि आएको सर यहाँ, न त किन आउनु, घरमा बसेको थिएँ म पनि टिभी हेर्दै होइन, कारण त्यो हो क्या सर।
हो
तपाईँहरू पनि ज्यान दिनु कम कम पर्नुहुन्न क्या।
एकदम एकदम।
मैले भने नि हर्क साम्पाङजी यहाँ पुग्नुको लागि नि पत्रकारको प्रमुख भूमिका, अहिले जे देखाउँदा पनि हुन्छ, सबैभन्दा ठुलो भूमिका तपाईँहरूकै हो क्या। उहाँलाई चिनाउने, उहाँलाई यहाँसम्म ल्याउने बनाउने भनेको नि तपाईँहरू मात्र हो, नत्र भए उहाँ उहिले चुनाव पनि हारेर सुवा भइसक्नुहुन्थ्यो, तपाईँले मिडियामा नदेखाउनु भयो नि। ठुलो भूमिका तपाईँहरूलाई छ, तपाईँलाई धेरै धन्यवाद छ।
हुन्छ, हस्, thank you so मच हजुर सबैलाई।
ल धन्यवाद हजुरलाई।
हस्।